हेलो गाइजहरू, सबैजनालाई नमस्कार। जोरले जोजोलोप्पा फ्याफुल्ला टासिगीले सबैलाई दशौला जोडेर नमस्कार छ यो रोमी दिदीको तर्फबाट। आज चाहिँ हामी के गर्न गइरहेको छौँ भने अब त्यस्तै यस्तैहरू के के रमाइलोहरू गरिरहेको छौँ होइन। अब त्यसको लागि चाहिँ हजुरहरूले फुल रोमी दिदीको फुल भिडियो हेर्नुपर्छ है गाइजहरू। ल हजुरहरू, के अरे यो के दिवस अरे भाइ, के दिवस अरे?
राष्ट्रिय सहकारी दिवस।
ए राष्ट्रिय सहकारी दिवस अरे गाइजहरूले। जुबेर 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 जुबेर, हेर न यहाँ जुबेर
यहाँ बज्यू पनि छ, बज्यू पनि यहाँ, बज्यू पनि।
खोइ।
ल
ल उहाँ चाहिँ मेरो बोजू सासू हुनुहुन्छ है।
आजको थम्बनेल उही है।
बोजू सासू हुनुहुन्छ है उहाँ चाहिँ। उहाँ चाहिँ हाम्रो दोकान अगाडि यस्तो बेच्नुहुन्छ। यो जडीबुटीहरू चाहिएमा आउनु होला, आउनु होला जडीबुटी चाहिएमा। यसो गरिदिनु गर्नु त। ल बोजूको फ्ल्याङ्किस आयो है। ल ल ल ल ल ल ल ल है गाइजहरू, यो चाहिँ अहिले हाम्रो लाइभ चलिरहेछ यहाँनिर होइन।
नुन खाएको कुखुरा चाहिँ
यहाँ त देखिहाल्नु भयो होला, यो रोमी दिदी हो हेलो गर्ने। यता चाहिँ हाम्रो लाइभ चलिरहेछ है गाइज।
मलाई छैन त किन ल?
फेरि यहाँ रेजिनाले पुरा रोमी दिदीकोमा गएर लाइभमा बस्दो रहेछ भन्ने होइन नि, त्यहाँनिर रेजिनालाई चिन्ने मान्छे यहाँ अहिले एकछिन आएको, म यहाँनिर 2 मिनट बिजी भएर मैले उसलाई एकछिन कमेन्ट पढिदेऊ ल मात्र भनेको है। ल आज रोमी दिदीलाई कस्तो देखेछ भनिदिनु होला।
दोकान छ, दोकान हेर्नुपर्छ। धमाला छोरीलाई एकछिनमा आउनुहुन्छ होला धमाला दिदी।
रोमी दिदीको चाहिँ तिम्रो ड्रेसअप हेर्नु होला है गाइस। यस्तो लगाएको छ तपाईँको, जुत्ता यो छ, अब लुगा त तपाईँहरूले देखिहाल्नुभयो।
आउटफिट अफ the day भन्नु न। भन्नु न लुगाको पनि यो मेरो सरी
ल है गाइजहरू, अब हामी चाहिँ यहाँ लाइभ बस्दा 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 गरेर थाकेको अवस्था भएर रोशनीले चाहिँ चिया खाएको, हामीले चाहिँ तपाईँको कफी,
रोशनी एकदमै प्रिटी छ। वार्ता कलेक्सनमा सुनिता राईमा रोशनी मगर आएको छ हो।
मेरो चाहिँ यो कफी हो होइन।
रोमी दिदी कहाँ कहाँ इधर ही है।
यहाँ चाहिँ मेरो दुईवटा छोरीहरू छ, अनि चाहिँ मम्मी चाहिँ यहाँ। अब चाहिँ म तपाईँहरूको अहिले 3 बज्यो है, म अब चाहिँ घर जानु आँटेको, किनभने रोलिङ हाल्न फेरि ज्वरो आएछ। अब अस्ति त तपाईँको तपनकोमा लगेको थियौँ, तपन पनि बिरामी भएर उसले सिकिस्त भएर सुतिराख्नु भएको छ अरे, डाक्टर साहब फोन गरेको। अनि त्यही भएर हामी चाहिँ अहिले रोनिल हाङलाई चाहिँ तपाईँको क्याम्प लिएर जानु आँटेको। उहाँ सिकिस्त भएर बसिरहेछ, उहाँ लामा बाजे पनि भइरहेछ, त्यही भएर पनि सिकिस्त भइरहेछ। खोइ यसबाट किन हो, यसलाई ज्वरोले छोड्दै छोडेन, ज्वरोले के साह्रो मन पराएको, ज्वरो र खोकीले त्यत्रो दबाईहरू दिँदा पनि ठिक हुँदैन, के भएको। अब चाहिँ म बिपी नै लानु आँटेको साथीहरू रोनिल हाङलाई। अब हामी कतिखेर निस्किन्छौँ, कहाँ कहाँ बिपी क्याम्प हजुरहरूलाई देख्नु भएको छैन होला, कसै कसैलाई सबैलाई थाहा छ भन्ने कुरा हुँदैन होइन, कसै कसैलाई त थाहा हुँदैन। भरे म देखाउन गइरहेको छु, तर त्यसको लागि चाहिँ फेरि रोमी दिदीको भिडियो हेर्नु पर्यो, फुल स्किप नगरी। ल गाइजहरू, अब म चाहिँ घर पनि आइसकेँ। यसले हेर न, लुगा मैला भयो भनेको, खोइ अर्को लुगा मैला भयो, मेरो लुगा मैला भयो। हेर त चढेको यो, हेर त चढेको लुगा सबै मैला गरिदियो। ल लुसी लुसी हेर न फेरि यो हेर न, यो हेर न, यो लुगा मैला भयो, लुगा मैला भयो भनेको, लुगा मैला भयो भनेको, लुगा मैला भयो, लुगा मैला भयो। उफ्रे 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 भाइ, फेरि उफ्रे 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 उफ्रे। छैन हौ, केही खाएको छुइनँ म, दाइ बिरामी भएर आएको हो क्या। ए दाइ बिरामी भएर आएको हो क्या म। फेरि उफ्रे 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 उफ्रे। के होइन तपाईँको अब रोनीलाई लिएर अब हस्पिटल जानु पऱ्यो, क्याम्प जानु पऱ्यो। के भयो भयो, ज्वरोले छोड्दै छोडेन। अब भरे म तपाईँलाई क्याम्प, अब कतिलाई त थाहा छ घोप्पा क्याम्पको बारेमा होइन, कतिलाई चाहिँ थाहा छैन कहाँ हो के हो भनेर।
म तपाईँहरूलाई भरे घोप्पा क्याम्पको बारेमा, घोप्पा क्याम्प चाहिँ एकपल्ट सर भिडियोमा उतार्ने छु। मेरो साथीहरू सबैजना हेरिदिनु होला। अब म चाहिँ लुगासँग टक्क खोलेर, अब यो त कामको लुगाहरू हो नि त, ट्याप्याक्क हुन्छ यस्तो। अनि त्यसपछि अब चाहिँ म यो हाफ प्यान्ट, अब धरान त गर्मी छँदैछ होइन, त्यही भएर यो हाफ प्यान्ट अनि यो भेस्ट ट्याक्क सुट लगाएर ट्याक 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 गर्दै जानु पऱ्यो। डक्टरको अगाडि पिङ्की भएर ट्याक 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 गरेर जानु पऱ्यो होइन। अब जाडो महिना भएको भए लुगा सबै फुल छोप्ने लुगा लिएर लगाएर हिँड्न, अब गर्मी महिनामा त यस्तै हो धरानतिर त हाफ प्यान्ट र भेस्ट। अनि अब तपाईँहरूलाई ल गाइजहरू, म चाहिँ रेडी भइसकेँ होइन। मुनिबाट चाहिँ हाफ प्यान्ट छ तपाईँको। आज रोमी दिदी सेक्सी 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 भएर जाने हो, भदै चाहिँ बिरामी भइरहेछ बिचरा है। के साह्रो यसपालो त्यसलाई नछोडेको ज्वरो रुगा मार्गी, त्यसको अहिले 12 पुरा पुगेर 13 लागेर पनि होला सायद त्यस्तो भएको है। कति बिरामी भएको भएछ यसपालो त। अनि अब तपाईँको अब अर्को लुगा लगाइसकेपछि त पर्फ्युम त लाउनै पऱ्यो गाइज होइन। अब टक्क डक्टरको अगाडि कराउँछ भनेर हो, पसिना कराउँछ भनेर टक्क लाउने। अब यो पनि पिङ्क नै छ फेरि, यस्तो मिठो बास्ना छ कि यसको, यस्तो मिठो बास्ना छ, यस्तो राम्रो पनि छ क्या यो। हामी चाहिँ क्याम्प हिँड्न लागेको। उठ, यो हेर्नु न, यस्तो लामो बाजु भइरहेछ बिचरा, के भएको यसलाई ज्वरोले यस्तो छोडेको छैन। अनि रोनिलको साथीलाई पनि त्यसको साथी बोकिदिनु पऱ्यो। यहाँ चाहिँ त भाइ यसलाई पनि लानु पऱ्यो। अब हामी तिनजना भएर चाहिँ क्याम्प जाने। हेलो हाई गर्दै फुपूको गाइस के छ हालखबर भन्नु। अब मेरो त लुगा देखिहाल्नु भयो होइन। अब यसमा चाहिँ तपाईँको जुत्ता लाउने, मेरो यो जुत्ता लाउँछु। मेरो चाहिँ यो जुत्ता बुहारीले धोएर सिनिक्क बनाइदिएको छ अहिले चाहिँ। ल अब हेर्नुहोस् जुत्ता ट्याक्क हेर्नु, रोमी दिदीले हाफ प्यान्टमा सेक्सी सेक्सी भएर हिँडेको। अब डक्टरको अगाडि पुरा पुरा यस्तो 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 गरी गरी हिँड्ने हो। ल साथीहरू, अब भरे क्याम्पतिर भेटौँ ल। ल ल गाइजहरू, हामी चाहिँ तपाईँको घोप्पा क्याम्प आयौँ। अनि त्यसपछि पेङ चाहिँ यो बिल्डिङमा हुन्छ, हजुरहरूलाई थाहा छैन भने तपाईँको यो लास्ट बिल्डिङ भन्छ यसलाई। यहाँ थाहा छैन भने रोमी दिदीसँग सम्पर्क गर्नुहोला। अब यहाँबाट हामी जाँदैछौँ तपाईँको रुम नम्बर 1मा जानुपर्ने अरे गाइस। त्यहाँ एकजना भाइले टिकट काटिदिइरहेछ। अब हामी जाँदैछौँ है। तपाईँको रोनी खाङको साथी अनि मलाई त चिन्नु नै हुन्छ होला होइन। हामी चाहिँ जाँदैछौँ। यसलाई अति भएर अब चाहिँ क्यामै लिएको। अब गएर डक्टरले पनि के भन्छ, त्यो भाइरलले नै भेटेको होला। टोपी लाएर पुरा केटाहरू जस्तो भइरहेछ। उता पछाडिको चाहिँ रोनिलको साथी, अर्को चाहिँ तपाईँको काठमाडौँ गइरहेछ अरे। अघि मलाई लाइभमा बोलिरहेको थियो। अब हामी चाहिँ यताबाट जाँदैछौँ है गाइज। यो भनेको चाहिँ गाइनोपट्टिमा अरे, रुम नम्बर 1मा जानु भन्छ, कहाँ जानु हो? त्यही भएर क्याम्पमा चाहिँ मलाई ओभर झ्याउ लाग्छ क्या, भेट्दै भेट्दैन। यही हो कि क्या हो? ल हामी ठ्याक्क आएछौँ। यहाँ चाहिँ यसले वेट गर्दैछ। कति केजी? 57। मभन्दा अलिकति मात्र लुकेँ। बस त्यहाँनिर, त्यहीँ बस दुईजना, त्यहीँ त्यहीँ त्यहीँ। त कति केजी अरे भाइ?
40।
40। अब म चाहिँ नाप्नु परेको छ, मलाई त नाप्नै दिँदैन होला यहाँनिर, मेसिनै बिग्रिन्छ भनेर। हामी चाहिँ डक्टरको पर्खाइमा छौँ गाइज। हेर्नु न बिचरा खाने बेला मुख बार्दैन, के गर्नु त अब। हेर सम्झना, तिम्रो छोरा लामा भएर पुरा टोपी सोपी लाएर हो ठुलो केटाहरू जस्तो भइरहेछ। यो रोनी लाङको साथी चाहिँ 40 अरे, यो चाहिँ 57 होइन? राम राम, कति केजी धेरै आफै माइनस गर्नु होला है। अब हामी चाहिँ डक्टर आउँछ, डक्टरलाई देखाएर अनि के भन्नुहुन्छ? घटेको पो अरे त, अझै घटेको अरे, बिरामी भएर घटेको अरे रोनी लाङ चाहिँ।
रोनीलाई घटेको अरे गाइजहरू, नघट्दा कस्तो थियो होला भन्नु। यस्तो धेरै मोटे कि यस्तो धेरै मोटे, यस्तो ओभर डेन्जर खान्छ नि त। अनि धेरै खाएर तपाईँको अहिले त त्यो चिल्लोहरू खायो भने उसको पेट दुखिहाल्छ। ल सम्झना छोरा यता छ है, यता छ, हिरो सनी देओल भइरहेछ। मैले पनि रिक्वेस्ट गरेर तपाईँको म पनि नाप्दैछु यहाँनिर। राम राम, 68 पो रहेछ त हौ गाइस, म त के साह्रो मोटो भएछु है, 68 पो रहेछ त।
ट्याक्कै 68 केजी।
हामी चाहिँ रोनीलाई तपाईँको एक्सरे गर्नु डक्टरले भनेर एक्सरे गर्ने ठाउँमा आइरहेछौँ गाइस।
कति डिस्काउन्ट रिटर्न आएको? रिटर्न सेकेन्ड गरेको छु। त्यो गरेर ल्याऊ अनि त्यसपछि
दबाई नपाएर तपाईँको दबाईको पर्खाइमा छौँ हामी चाहिँ।
मेरो चारवटा म्यानेजरवाला चारवटा
रोनीलाई चाहिँ डक्टरले चाहिँ खै यो त दमको दबाई जस्तो दिएको जस्तो छ। यो त आमा र हाम्रो आमाले खान्छ यो दबाई चाहिँ तपाईँको।
ए वही बस्छ अर्कोचोटि पनि मलाई त त्यसलाई पठाएको छु मलाई।
अनि यहाँनिर यस्तो दामी रहेछ भने
अब मिडियमै हालेको थिएँ लेख्नेलाई ठुलो ठुलो।
एक्सरे गरेर पनि हामी आयौँ। फेरि यहाँ डक्टरलाई कुरेको कुरे भित्र मान्छे यति धेरै छ। अनि दबाई एक झोला दिएको छ। दम हुने सङ्केत, दमको सङ्केत।
रोनिलको पालो रुङ्दा रुङ्दै फुपू चाहिँ निदाएको अवस्था गाइसहरू।
ल गाइजहरू, अब बल्ल बल्ल डक्टरलाई भेटेर सक्यो। अघि आउँदा उज्यालो थियो, अहिले त तपाईँको हेर्नु न अँधेरो न अँधेरो भयो, रात पर्यो। 3 घन्टा पछाडि हिँड्यो। त्यही भएर मलाई क्याम्प आउनु मन लाग्दैन क्या, यस्तै ढिलो हुन्छ, के गर्नु आए पनि नहुने रहेछ गाइज।
यहाँ दम हो बुबु, के हो?
हँ दम अरे हिँड्न, दम त होला त नि। अब तपाईँको म एउटा हजुरहरूलाई एउटा घटना सुनाउँछु है। अब यहाँनिरको स्ट्यान्ड गायब अहिले थाहा पाउँदैछु लु म यत्रो दिनमा होइन। त्यो पनि अहिले रोनिलको साथी यहाँ यिनीहरू भएर पछाडि खुट्टा राख्नु अप्ठ्यारो भएर। अनि यो हुनुपर्ने नि त, यो छैन उतापट्टिको चाहिँ।
यो पनि निस्किन आँटेको छ। यो हान्दै
कसले चोरेको हो कि के भएको हो कि यत्रो महँगो लगाएर 10-11 हजार लगाएर यत्रो बनाएको
निस्किन आँटेको।
छैन गाइजहरू। के हो यस्तो जमाना आयो, स्ट्यान्डधरि चोर्ने। को हो चोर्ने चाहिँ भेट्यो भने म त्यसको दाँत झार्छु। एउटा बरु दुइटा निकालेर लगेको भए हुन्थ्यो। यिनीहरू चाहिँ फेरि के साह्रो दिक्क लगाएको। आँखा बलिरहेको रहेछ दाजुको, यतापट्टि अर्को दाजु हुनुहुन्छ। ल हामी चाहिँ अब तपाईँको खरिएर आएर यस्तो भोक लागिरहेछ, बिहान भात खाइदिई खाएको छैन। अब यसले यत्रो धेरै दबाई खानुपर्ने गाइजहरू, यो दबाईहरू कहिले खाइसक्छ। यहाँ झोलामा पनि छ, मुख नबारेर हो यसले चाहिँ मेन त। ऊ टिकटिकले पनि ठिक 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 रोमी दिदी भन्दैछ। ल गाइजहरू, यो चाहिँ तपाईँको भिन्डी र आलु, अनि यो त खाना छँदैछ होइन। अनि तपाईँको यो आन्द्रा, तर कसरी खिच्दा चाहिँ मेरो घरिघरि चाहिँ के खालके आउँछ। अब यो चाहिँ खान्छ ल रोमी दिदीलाई ओभर भोक लागिरहेछ गाइस। बिहान खाना खाएको अनि त्यो दिउँसो अलिकति कफी खाएको त्यति नै हो। अब रोमी दिदीले भात खान्छ। र गाइजहरू अब फाइनली खाना खाइसकेँ होइन, कामसाम सकेँ। अब कोठामा जाने अनि भ्लग हाल्ने, एडिट गरेर हाल्ने। अनि तपाईँको अहिले लाइभमा आउँछु म, मलाई सपोर्ट गर्नु होला गाइज होइन। अब त्यही हो, अब रोनी राङ बिरामी भएर बिहान 4 बजेदेखिको तपाईँको 3:30 3 बजेदेखिको म निस्केको दोकानबाट अहिले भर्खर घर आएको। अघि कति भयो, 15-20 मिनट भयो म आएको। यस्तो क्याम्पमा रुङ्दा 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 हैरान गलेर त्यस्तै बसेर बसेर गलेको अरूभन्दा पनि। अनि त्यसपछि अब यसलाई चाहिँ फेरि आइतबार बोलाइरहेछ फलोअपमा होइन डक्टरले। अब गाइजहरू तपाईँहरूलाई थाहा छँदैछ होला, रोमी दिदी साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी, आइकम बिकम टेनमा टु कम होइन गाइजहरू। अब तपाईँहरूलाई थाहा छँदैछ होला रोमी दिदीलाई त के के गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा सेयर गर्नुपर्छ, 3 नम्बरमा लाइक गर्नु, के अरे 3 नम्बरमा लाइक गर्नु पऱ्यो, अनि कमेन्ट गर्नु पर्यो 4 नम्बरमा। अनि खोइ के केहरू सबै गर्ने कुरा चाहिँ सबै तपाईँहरूले नछुटाइकन गरिदिनु होला। म दसौँला हात जोडेर हजुरहरूलाई म बिन्ती गर्नेछु गाइजहरू होइन। ल ल गाइज, अब अहिलेलाई यति नै, गुड नाइट होइन। अब भरे राति 12 बजे भेटौँला, ए 12 बजे अरे 10 बजे भेटौँला गाइजहरू।
यो भनेको
ल रोमिदीलाई चाहिँ एकदम बिग सपोर्ट चाहियो, बिग सपोर्ट, बिग सपोर्ट चाहियो नि फेरि, बिग सपोर्ट चाहिँ चाहियो साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला हजुरहरूले होइन।
रमिलो खै।
हजुरहरूले एक एकवटा गरिदिएकोले अब थोपा थोपा बनेर समुद्र बन्छ भने जस्तै मलाई चाहिँ थोपा थोपा चाहिँ सपोर्ट चाहियो क्या साथीहरू, थोपा थोपा सपोर्ट चाहियो हजुरहरूकै हातमा छ सपोर्ट गर्ने कि रोमिदीलाई तल खसाल्ने कि माथि लाने भनेर। ल अब के के गर्नुहुन्छ हजुरहरू। ल गुड नाइट, अब आजलाई यति नै है। अब भोलि भेटौँला, भोलि भेटौँला, भरे भेटौँला। ल साथीहरू गुड नाइट, बाई।